आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने कार्यक्रम लकडाउन विशेषमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज लकडाउनको 22औं दिन पुगिसक्दा विश्वभर कोरोना भाइरसको सङ्क्रमणले हजारौं मानिसहरू मृत्युसँग लडिराख्नु परेको छ। अहिलेसम्म 1.25 लाखको हाराहारीमा मृत्यु भइसकेको तथ्याङ्क आइराख्दाखेरि झन्डै 18 लाख मानिसहरू सङ्क्रमित भएका छन् र त्यसको असर नेपालको अर्थतन्त्र, सामाजिक, सांस्कृतिक लगायतका पाटाहरूमा पनि गम्भीर धक्का दिएको छ। समग्रतामा नेपाल यति बेला लकडाउनको अवस्था भइराख्दाखेरि यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक पाटाहरू पनि प्रभावित भएका मात्रै छन्, मानिसका मनोविज्ञानहरू पनि बदलिन थालेका छन्। विश्व अर्थ राजनीति र अर्थव्यवस्थामा यसले उथलपुथल मात्रै ल्याएको छैन, समग्रतामा विश्व अर्थ राजनीति अब कताको बाटो कता जान्छ भन्ने प्रश्न पनि त्यत्तिकै उठाएको छ। समग्रतामा यो विश्व राजनीति र विश्व अर्थव्यवस्थासँगै नेपालको आर्थिक र सामाजिक प्रभावहरू के रहन्छन् त? खास गरी यो अहिलेको विद्यमान अवस्थामा नेपालले जुन कोरोना भाइरस विरुद्धको लडाइँमा आफूलाई कसरी उभ्याइरहेको छ र राज्यले आफ्नो भूमिका कसरी निर्वाह गरेको छ र समग्रतामा यसको प्रभावसँगै राज्यको दायित्व र सामाजिकरणको प्रश्न के हुन्छ त? हामी भोलि विपत्ति पछाडिका हाम्रा दिनहरू कसरी जान्छन् र विकासका अवयवहरू कसरी अघि बढ्छन् र ती प्रसङ्गहरू कोट्याउनका लागि आज हामीले खास गरी सामाजिकरणको प्रश्न या पोस्ट रिनासा अथवा आधुनिक रूपमा यसलाई पछिल्लो चरणमा भन्दाखेरि नव पुनर्जागरण भनेर पनि यसलाई बुझ्न कठिन नहोला। यी यावत विषयमा रहेर खास गरी राज्यको दायित्व र सामाजिकरणको प्रश्न के हुन्छ भनेर हामी खोतल्ने प्रयास गरेका छौँ र त्यसका लागि हाम्रो स्टुडियोमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, उहाँ शिक्षाविद हुनुहुन्छ। त्यसै गरी डाक्टर डम्बर चेम्जोङ, प्रमुख मानवशास्त्र विभाग, त्रिभुवन विश्वविद्यालय। यहाँहरू दुवैजनालाई यो लकडाउन विशेषमा हार्दिक स्वागत छ।
धन्यवाद।
म डाक्टर कोइरालाबाट प्रश्न सुरु गर्न चाहन्छु। अब यो महामारीले चाहिँ विश्व एउटा आक्रान्त भइसकेपछि अब हाम्रो विश्वको समग्र चित्र मात्रै होइन, हाम्रो नेपालको चित्र अब कता जान्छ, हाम्रो सामाजिकरणको प्रश्न कसरी अघि बढ्छ?
मैले दुई तिनवटा बाटोबाट हेरेको छु। एउटा चाहिँ के हो भने कृषिमा आत्मनिर्भर हुने हाम्रो जुन दुनियाँ हो त्यसलाई चाहिँ नि प्रश्रय पाउँछ। अब जो ज्यामी काम गरेर खाने हामी जस्ता अथवा चाहिँ नि सडकमा काम गर्ने ज्यामीहरू, तिनीहरूको निम्ति चाहिँ सरकारले कमसेकम खानादानाको बन्दोबस्त केही मिलाइदिनुपर्छ भनेर भन्ने किसिमको दोस्रो पाटोमा जान्छ। तेस्रो चाहिँ नि बचत भएको जुन कुरो हो त्यो सरकारले ग्यारेन्टी गरेर किनिदिने किसिमको बन्दोबस्त मिलाउनुपर्छ। मलाई लाग्छ एउटा त्यो पाटोबाट जिन्दगी चल्ला भनेर भन्ने देख्छु मैले। अब स्वास्थ्यको क्षेत्रमा अब कोरोनाले एउटा सन्देश के दियो भने यो एलोप्याथी मात्रै औषधि होइन रहेछ है, हामीसँग अरू प्याथीहरू पनि रहेछन्। नेचुरोप्याथी होला अथवा चाहिँ आयुर्वेद होला अथवा रेकी होला अथवा चाहिँ आम्ची होला, जुन जुन किसिमका प्रणाली छन् ती प्रणालीमा पनि केही तागत छ भनेर खोज्ने किसिमको क्रम बढ्छ। शिक्षाको हिसाबमा हिजो कि त स्कुलमा गएर पढ्ने, कलेजमा गएर पढ्ने मान्छेहरूको दिमाग अब बिस्तारै प्रविधिमा पढ्ने रहेछ। किताबमा स्कुलमा पढ्ने भनेको त बेकारको काम रहेछ भनेर भन्ने किसिमको चिन्तन बिस्तारै बढेर आउँछ। अब सामाजिक हिसाबमा म नै प्रमुख हुँ भनेर भन्ने किसिमको सोच चाहिँ आउँछ। सामाजिक दूरीलाई कसरी घटाउने पनि होला, सँगसँगै मलाई कसरी बचाउने भन्ने पनि होला। अहिले कहिलेकाहीँ अब हामी यसो विचार गऱ्यो भने अहिले किन हामीले चाहिँ एक अर्कोसँग टाढिन्छौँ भने मलाई रोग लाग्यो हुनाले उसलाई चाहिँ बचाउँ भने हो कि उसलाई रोग लाग्यो हुनाले मलाई बचाउँ भने हो, के भने हो? यो किसिमको अवस्थामा हामी हुँदो रहेछौँ। त्यो कुराहरूमा अब हामीले गौर गर्न थाल्छौँ र मलाई लाग्छ हाम्रो परम्परागत चिन्तन जुन छ नि, माने चाहे धार्मिक संस्थाबाट ल्यायौँ, चाहे चाहिँ अनुभवको संसारबाट ल्यायौँ, त्यसमा केही तागत रहेछ कि भनेर खोज्ने किसिमको बाटो चाहिँ बन्छ होला।
हजुर डाक्टर चेम्जोङ, अब विश्व अर्थ राजनीति, यो विश्व अर्थव्यवस्थासँगै विश्व सामाजिक जुन संरचना बनावट छ नि, अब हिजोको चाहिँ सामाजिक प्रवृत्तिहरूको क्रमभङ्गता हो, अब यो विपत्तिले त्यो सिर्जना गर्यो।
हजुर, अहिले एक ढङ्गले त्यो क्रमलाई निलम्बन गरेको स्थिति हो।
हजुर
विश्व अर्थव्यवस्था, विश्व सामाजिक व्यवस्था, विश्व तहको सांस्कृतिक व्यवस्था अथवा स्थानविक तहमा पनि जीवनको दैनिकीको क्रमभङ्ग भएको स्थिति, सामाजिक व्यवहार चालचलन, हाम्रो एक अर्काको बिचको आदर सत्कार कसरी के हुन्थ्यो भन्ने कुरा पनि अहिले अलिकति क्रमभङ्ग भएको र निलम्बित भएको अवस्था हो।
हजुर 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 हजुर
त्यसो हुँदा अब एक ढङ्गले अर्थव्यवस्था नै मात्रै भनिरहनु पर्ने जरुरी चाहिँ किन छैन जस्तो लाग्छ भने हिजो 2008-9 को मन्दीमा
हजुर हजुर
10% इकोनोमिक भनौँ न लस भयो भनेर भन्छ संसारभरिमा।
हजुर
तर अहिले यसलाई एक ढङ्गले भविष्यवाणी गर्ने अर्थशास्त्रीहरूले चाहिँ 1% भन्दा तलै झर्छ कि आर्थिक हिसाबले भन्छ।
हजुर।
तर त्यसो हुँदा आर्थिक हिसाबको कुराभन्दा पनि विश्व स्तरमै सामाजिक र मानवीय पक्ष, खास गरेर मानव भनेको के हो?
सामाजिक पक्षहरू चाहिँ हजुर,
मानव भनेको एकदम द्रव्य पिशाच होइन, एकदम आर्थिक प्राणी मात्रै हो कि साँच्चैको सामाजिक र सांस्कृतिक प्राणी हो भन्ने कुराको नयाँ परिभाषाहरू अब सुरु हुन्छ र आफैलाई आत्मसमीक्षा गरेर हेर्ने कुराहरू अब सुरु हुन्छ।
यसलाई हामीले के भन्ने, यसलाई चाहिँ पुनर्जागरण पनि हो भन्यो भने चाहिँ कति मिल्छ?
पुनर्जागरण अब 17औं 18औं शताब्दीतिर आइसक्यो हुनाले यसलाई पोस्ट पुनर्जागरणको पुनर्जागरण भनौँ न हामी, होइन?
हजुर,
रेनेसा, अब यो पोस्ट रेनेसा यस्तै होला।
यो तरिकाले चाहिँ आउँछ। जस्तै हिजोका सामाजिक संरचनाहरू सबै चाहिँ भत्किसके अथवा त्यो निलम्बन भइसकेको अवस्थामा अब हाम्रो नेपाली समाजको अब खास दिशा कता हो? जस्तै हामीले अब यो विपत्तिबाट उन्मुक्ति पाइसके पछाडि अब हाम्रा सामाजिक व्यवहारहरूमा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र राज्य कहाँ कहाँनिर चाहिँ आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ?
नेपाली समाजको चरित्र एकदम आत्मकेन्द्रित छ।
हजुर
यो अत्यन्त आत्मकेन्द्रित र व्यक्तिकेन्द्रित कसरी पनि प्रमाणित भयो भने चिनको वुहानमा यो समस्या सुरु हुँदाखेरि चिनको मात्र एक्लो समस्या भन्ठान्यौँ अनि त्यहाँ अलपत्र परेका, त्यहाँ अभर परेका नेपालीहरूले घर आउन चाहे।
हजुर
दुनियाँले सबभन्दा दुःखमा आफ्नो घर परिवार सम्झिनु त्यो स्वाभाविक हो।
हजुर
अब सरकारले उनीहरूलाई ल्याएर खरिपाटीमा एउटा क्वारेन्टिन सेन्टर बनाएर त्यहाँ राख्ने भन्ने कुरामा भक्तपुरमा विशेष विरोधहरू आयो।
हजुर
यसले हाम्रो मानवीय पक्षको परिभाषालाई एक ढङ्गले उजागर गर्यो। तर त्यसो हुँदा अब तिमीलाई खाने बाघले मलाई पनि खान्छ भन्ने कुराको महसुस चाहिँ अहिले भयो र अहिले हामी आफै त्यो स्थितिमा अहिले चाहिँ पऱ्यौँ।
हजुर
भनेपछि परिभाषाकै हिसाबको कुरा गर्ने हो भने हिजो जस्तो युरोपमा सोसियल डिस्ट्यान्सिङ भनेर सामाजिक दूरी भनेर सुरु गरे होइन, अनि त्यसलाई हामीले त्यसरी नै बुझ्यौँ र सामाजिक दूरी सामाजिक दूरी भन्यौँ।
गरे हजुर,
तर सामाजिक दूरी होइन, यो भौतिक दूरी चाहिँ हाम्रो शारीरिक दूरी चाहिँ बढाउने, तर सामाजिक दूरी चाहिँ झन् नजिक, झनै बढी सामाजिक हुनुपर्ने भन्नेमा हामी पनि सामाजिक दूरी बढाउँ बढाउँ भनेर भनिराखेका छौँ।
भौतिक दूरी नजिक आउने।
त्यसैले तपाईँले कुनै पनि एउटा विशेष शब्दावलीहरूलाई बुझ्ने कुरामै पनि अब हामी उता जे गर त्यसरी बुझिरहेका थियौँ कि अब हामी आफूले बुझ्छौँ, आफ्नो तरिकाले बुझ्छौँ र त्यसरी सुरु गर्छौँ भन्ने जस्तो लाग्छ।
हजुर हजुर
राज्यको सन्दर्भको कुरा आयो, मैले अघि हामी एकदम आत्मकेन्द्रित र व्यक्तिकेन्द्रित नीति निर्माण गर्छौँ र मलाई हुन्छ कि हुँदैन, मेरो पुस्तालाई हुन्छ कि हुँदैन, अथवा भनौँ न अचानक 2-3 दिन चाहिँ विद्यालयहरू, कार्यालयहरू, उद्योग धन्दाहरू बन्द गर्ने निर्देशन भएको पछि 3 दिनको बादमा 81 लकडाउन भयो।
हजुर हजुर
त्यो बन्दाबन्दीको स्थितिको निर्देशन हुने बित्तिकै राज्यको तर्फबाट के सोचाइ चाहिँ भएन भने यो अहिले युरोपमा आइसकेको समस्या थियो, अमेरिकामा आइसकेको समस्या थियो, यो समस्याले संसारका सबैभन्दा अभर परेका, सबैभन्दा सीमान्तकृत शरणार्थीहरूलाई के गर्छ होला, सबैभन्दा बिहान बेलुका काम गरेर जो गर्नेहरूलाई कसरी असर गर्छ होला, जो आवधिक रूपमा कहीँ सहरमा गएर सिजनल माइग्रेन्ट वर्करहरू हुन्छ त्यस्तोहरूलाई आफ्नो गाउँ फर्किने समयहरू हुन्छ कि हुँदैन होला भनेर सबैभन्दा तल्लो वर्गको प्रतिनिधित्व गर्छ भनेर सोचिएको सरकारले चाहिँ त्यो सबभन्दा तल्लो वर्गलाई वास्तवमा देखेन।
हजुर।
लकडाउनको एकदम सोझो घोषणा गर्नुभन्दा अगाडि यस सम्बन्धमा केही कुराहरू सोच्नुपर्ने हो। अनि हामी घर हुनेहरू, घर र बासको व्यवस्था भएकाहरू चाहिँ घरभित्र पस्यौँ, हात धुँदै बस्यौँ, हामी दङ्ग पऱ्यौँ होइन। अब यो त्यो हामीले अर्को वर्गलाई जतिसुकै हामी एकदम निम्न वर्गको र कामदार वर्गको कुरा गर्छौँ भने पनि त्यो परेको बेलामा चाहिँ आफैलाई हेरेर निर्णय गरिने रहेछ।
तर व्यवहारमा।
अनि त्यो निम्न मध्यम पुँजीपति वर्गीय चेत भन्छ नि, त्यो चेत चाहिँ हामी एकदम जागरण भएर आएर अब यसमा मलाई के लाग्छ थप भन्दाखेरि यो बिहान बेलुकाको समस्या हुनेहरूले होइन लकडाउनलाई कसरी बुझ्छ होला?
हजुर हजुर
तपाईँ दिनभरि काम गर्नुहुन्छ, एक दुई दिन खानेसम्म जो गर्नुहुन्छ त्यही काम हो। लकडाउनले अहिले कोरोना महामारीले समस्या गरेको भनेको विश्वको एक तिहाई जनसङ्ख्यामाथि चाहिँ यसले सङ्क्रमण गर्छ कि भन्ने एक खालको छ होइन।
हजुर
अब त्यसो भएपछि तपाईँलाई सर्छ कति दिनमा सङ्क्रमण हुने स्थिति हो भने 4 दिनदेखि 25-30 दिन जति पछि परे पनि तपाईँमा लक्षण देखिन्छ भनेर भन्छ होइन।
हजुर
त्यसो भएपछि विश्वको एक तिहाई जनसङ्ख्यामाथि चाहिँ यसले सङ्क्रमण गर्छ भन्ने सोच भयो भने पनि नेपालको पनि एक तिहाई जनसङ्ख्यामा पर्छ होला सङ्क्रमण, त्यतिकै छोडिदियो भने र त्यतिलाई समस्या पर्छ भन्यो भने तपाईँ कस्तो भने बिहान बेलुका काम गरेर बिहान 2 दिन काम गर्न पाइएन भने भोकै बस्न सक्ने सम्भावना चाहिँ कति भयो?
हजुर
100% भयो होइन। तर काम गरेपछि पनि बिरामी हुने सम्भावना चाहिँ कति मात्रै भयो? 33%, 35% मात्रै भयो। भनेपछि तपाईँले एउटा व्यक्ति चाहिँ विवेकशील प्राणी हो भने म 3 दिन काम नगरेर 100% भोकै मर्नुभन्दा म होइन 7 दिन काम गरेर म बरु 33% बिरामी हुने होइन जोखिम चाहिँ मोल्न तयार छु भनेर।
हजुर हजुर जोखिम भन्ने भयो।
अब इकोनोमिक्स पढेकोहरूले त्यसरी गर्नुपर्ने हो, हामी मानवशास्त्रकोले भनिदिनु पर्ने क्या यो कुरा पनि।
हजुर
अनि अब राज्यले पनि त्यो कुराहरूमा चाहिँ राम्रो सोच विचार पुर्याएन भन्ठान्छु म।
हजुर हजुर हजुर। डाक्टर साहब, जस्तै अब हाम्रो चाहिँ शैक्षिक पद्धति प्रणालीहरू चाहिँ अब कसरी जानुपर्छ र अहिलेको अवस्थामा अब ती तमाम बालबच्चाहरू जति छन् नि पढ्नको लागि पढ्दै थिए, पढ्दा पढ्दै यो लकडाउनको अवस्था बनिसके पछाडि अब हाम्रो चाहिँ शैक्षिक पद्धति र प्रणालीहरू कसरी जानुपर्छ अगाडि?
मैले आजै मात्रै पनि कान्तिपुरमा लेखेँ, 7वटा घेराका मान्छेहरू छन् भनेर।
हजुर
घेरा नम्बर 1, रेडियो पनि नभएको, टेलिभिजन पनि नभएको, केही नभएको एउटा समूह छ।
हजुर
त्यसलाई शिक्षकले पढाउनुपर्छ, त्यो जिम्मा शिक्षकको हो, प्राध्यापकको हो।
हजुर
त्यसलाई अरूले त्यो राज्यले केही गर्यो गरेन भनेर भन्ने किसिमको गौण हो। म चाहिँ के देख्छु भने उसले जिम्मेवारी पुरा गरेन, त्यहाँ राज्य हुँदैन, त्यहाँ शिक्षक हुन्छ।
हजुर
त्यही शिक्षक भनेको राज्य हो, मार्क्सकै भाषा टिप्ने हो भने त्यो स्टेट एपरेटस हो, एपरेटस भएपछि राज्य हो।
हजुर
दोस्रो घेरामा चाहिँ नि रेडियोबाट पढ्ने होलान्, तेस्रो घेरामा टेलिभिजनवाला होलान्, चौथो घेरामा टेलिफोनवाला होलान्, पाँचौँमा यो ऊवाला होलान्, के भन्छ मोबाइल इन्टरनेट आदि इत्यादि सुविधा भएका मान्छे होलान्।
हजुर
यस्ता खालका मान्छेहरूलाई अब प्रत्येक घेरामा कहाँनिर के गरी पढाउने भन्ने किसिमको कुराकानीमा शिक्षक र प्राध्यापक एकदमै क्रियाशील भएर लाग्नुपर्छ। तिनलाई सघाउनलाई स्थानीय सरकार लाग्नुपर्छ, स्थानीय सरकारले, प्रदेश सरकारले अनि सङ्घीय सरकारले सहयोग गर्नुपर्छ, अरू मान्छेहरूलाई चुनौती गर्नुपर्छ।
हजुर
यसो गर्यो भने यसले के काम गरिदिन्छ भने घरै बसेर पढ्न सकिन्छ भन्ने बुद्धि पनि आउँछ।
हजुर
अहिले शिक्षकले पढाउने भन्दा मिडियाले पढाउने बलियो पनि छ, विद्यार्थी मिडियासँग सिपालु हुँदै हुँदै पनि गएको छ, शिक्षक पुरानो हुँदै गएको छ, थोत्रिँदै गएको छ।
हजुर हजुर
थोत्रो शिक्षकले पढाउनुभन्दा नयाँ प्रविधिले पढाउनलाई चाहिँ बल गर्नुपर्छ। मलाई लाग्छ यो बाटोमा अब हामी जानुपर्छ भन्ने मैले त्यसरी देख्छु।
हजुर हजुर। डाक्टर चेम्जोङ, जस्तै सङ्घीयता अहिले कार्यान्वयनको चरणमा छ र सङ्घीयताको मर्म भनेको नै जनताको घर दैलोमा चाहिँ सरकार छ है भन्ने यो अनुभूति दिने र त्यो सुनिश्चितता गर्ने हो। तर यहाँले भने जस्तै एकदमै तल्लो वर्ग जो ज्यालादारीमा जीवन निर्वाह गर्नेहरूको यति बेला सबैभन्दा कष्टकर अवस्था छ। रोगको डरभन्दा भोकको डर छ। कहाँनिर यो ल्याक भएर अहिले राज्यले यत्रो संरचना खडा गरेर स्रोत साधन जुटाउँदा पनि तिनीहरूका हातमा चाहिँ त्यो राहत पुग्न सकेन, सीमित मान्छेहरूको मात्रै पकड भयो। हामी संरचनाको हिसाबले समस्या हो या नियत अथवा प्रवृत्तिको समस्या हो यहाँनिर?
यो संरचनात्मक समस्या हो, यो व्यक्तिगत समस्या होइन।
हजुर हजुर
नेपाली राजनीतिमा सबैभन्दा ठुलो समस्या के हो भने राजनीति गर्नेहरूले अथवा राजनीतिक कर्मीहरूले निर्वाचनको प्रक्रियाद्वारा निर्वाचित भएर सरकार गठन गर्ने र उहाँहरूले अब भरौट राज्य संयन्त्र सञ्चालन गर्ने भन्ने कुरा छ। त्यही हो हाम्रो बुझाइ।
हजुर
अब तर राजनीतिक रूपमा निर्वाचित भएर आएकाहरू जो विभिन्न पदमा बहाल गर्छन्, जुन जुन आफ्नो आफ्नो जिम्मेवारीहरू वहन गर्छन्, उनीहरूमा एक ज्ञान र तथ्यहरूको कमी छ।
हजुर।
दोस्रो कुरा आत्मविश्वासको कमी छ।
हजुर।
आत्मविश्वास र ज्ञान दुवै, यो देश के हो होइन, कसरी चल्नुपर्छ, मैले मेरो जिम्मेवारी कसरी वहन गर्छु भन्ने दुवै कुरामा भनेको तपाईँसँग तथ्यहरू त हुनु पर्यो।
हजुर।
त्यो दुवै नभएपछि आफू बहाल हुने बित्तिकै कसलाई सोध्न पर्यो? कर्मचारी संयन्त्रलाई सोध्न पर्यो।
हजुर।
नेपालको कर्मचारी संयन्त्र, कर्मचारी तन्त्र भनेको यो प्राचीनकालीन छ, कुमारी चोक अड्डाकालीन छ भन्दाखेरि केही फरक पर्दैन, बहुतै पुरानो।
हजुर।
अब यो राणाकालीन छ भन्यो भने पनि राणा साथीहरूको चित्त दुख्ने, शाहकालीन छ भन्यो भने पनि उनीहरूकै चित्त दुख्ने, सामन्तकालीन छ भन्यो भने हाम्रो नेताजीहरू, हामी आफै पनि सामन्ती प्रवृत्तिका छौँ, हाम्रै चित्त दुख्ने।
हजुर।
त्यसैले यो प्राचीन भनौँ। त्यसो हुँदा अनि हाम्रो प्रणाली यस्तो छ कि तपाईँ कुमारी चोक अड्डाकालीन यो खरिद खर्च ऐनकै प्रवृत्ति छ। यो प्रोक्युरमेन्ट लजहरू अनि हाम्रो जुन कर्मचारी सिस्टम छ त्यो सिस्टमलाई हामीले अहिले नै कायम राखेर न नेपाल विकास हुन्छ न समृद्ध हुन्छ। तपाईँले सोध्ने उनीहरूलाई, उनीहरूले कर्मचारी तन्त्रले यो कुरा चाहिँ रोकेर राख्छ।
हजुर।
त्यसो हुँदा तपाईँले अघि स्थानीय अथवा सङ्घीयताको सवाल उठाउनु भएको थियो।
हजुर।
सङ्घीयताको सवालमा यही देखिन्छ, हेर्नुहोस् होइन,
हजुर।
जननिर्वाचितहरूलाई कसरी सहजीकरण गर्ने, आजसम्मको अनुभव अब एकदम जनमुखी शासन व्यवस्थालाई व्यवस्थित गरेर स्थानीय तहमा पनि स्थानीय सरकारले पनि कसरी त्यसलाई लागू गर्ने, परिचालन गर्ने भन्ने सम्बन्धमा हिजो त्यहाँ भइराखेकोहरूले सहजीकरण गर्नुपर्ने हो होइन।
हजुर। हजुर। हजुर।
तर कस्तो छ भने नेपालको कर्मचारी तन्त्र भनेको एक प्राचीनकालीन छ, दुई यो कुनै व्यक्तिमाथिको आक्षेप होइन, यो होल सिस्टम त्यसरी बुनिएको छ।
हजुर। हजुर।
दुई, तपाईँ 54 साल जेठमा स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचन भएपछि एकैचोटि हामी 73-74 सालतिर मात्रै अर्को निर्वाचन प्रणालीमा आयौँ।
हजुर।
त्यो 20 वर्षमा कर्मचारीमा पसेको, प्रवेश गरेको, भनौँ न सहायक तहमा प्रवेश गरेका साथीहरू सचिव, सहसचिव, नीति निर्माणको तहमा पुग्नुभयो।
हजुर।
अनि बार बार सरकार भन्ने कुरा 9 महिना, 10 महिना, 18 महिना यस्तैमा रह्यो र एकदमै निर्वाचित सरकारको अभाव रह्यो। भनेपछि निजामती कर्मचारीले हामी स्थायी सरकार हौँ भनेर लेखेर त्यही अनुसार महसुस गरेर त्यही अनुसार अभ्यास गरेर 20 वर्ष त चलाए त, पेन्सन पाएको त, पाएपछि त्यो एउटा प्रवृत्तिको विकास भयो।
हजुर।
अनि निजामती कर्मचारी मात्रै होइन, त्रिभुवन विश्वविद्यालयमा पनि त्यस्तै भयो, अरू संस्थानहरूमा पनि त्यस्तै भयो।
हजुर।
अनि त्यो संयन्त्रलाई कसरी आधुनिक गर्ने र कसरी विवेकशील बनाउने भन्ने कुरा भएन। हामी स्थायी सरकार हौँ। सो पछिल्लो पटक भएको यो सङ्घीयता पछाडिको चाहिँ स्थानीय सरकारहरूलाई पनि हेर्ने दृष्टिकोण, हामी स्थायी थियौँ, यो कहाँबाट अर्को स्थायी आयो, यो त्यसो हुँदाखेरि हामीले राजनीतिक र अरू ढङ्गले हेर्ने, आर्थिक ढङ्गले हेर्ने र व्यवहारिक ढङ्गले हेर्ने भन्दा पनि यो समाज मनोगत विश्लेषण यसमा चाहिँ नै साइकोलोजिकल विश्लेषण चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
भन्ने प्रवृत्ति आयो।
त्यो समस्या त्यहाँ छ।
हजुर डाक्टर साहब, जस्तै यति बेला प्रधानमन्त्रीले भने जस्तै सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार मात्र होइन, वडा सरकार पनि छ। यो विपत्ति बेला सबैको भूमिका उत्तिकै छ। त्यसकारण वडा सरकार प्रमुखहरूले चाहिँ अझ बढी योगदान गर्नु पर्यो भनेर भन्ने एउटा अभिव्यक्ति आयो नि, के यो हुँदा हुँदै किन यो कामयाबी देखिन त?
उहाँको अभिव्यक्तिलाई मैले चाहिँ नि केटाकेटी खेल भनेको छु। मैले किन केटाकेटी खेल भने भनेदेखि नि धादिङमा गएर के भन्नुभयो भने तिमीहरू एकाइ हो भनेर भन्नुभयो।
हजुर।
अहिले आपत हुँदाखेरि तिमी सरकार हो भनेर भनिदिनु भयो। पछि हिजो पनि सरकार भन्नु पर्दैन थियो। त्यसको कारण के रहेछ भनेर भनेदेखि हाम्रो नेतृत्व चाहे जो राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, चाहे शिक्षा मन्त्री होस् वा अरू मन्त्री हुन्, तिनीहरू केन्द्रवादी हुन्। केन्द्रवादी नेतृत्व भयो हुनाले केन्द्रको आदेश नकुरिकन तलको मान्छेले काम गर्दैन।
हजुर।
त्यसले केन्द्रवादी मान्छेहरूको जमात भएको हुनाले तल आदेश पर्खेर बसेका हुन्। त्यो आदेश दिनुहोस्, आदेश दिएपछि गर्छन्। भन्नुहोस् तपाईँ सरकार हो भन्नुहोस्, टेर्दैन, किनभने उनलाई थाहा छ अदालतले त्यो कुराकानी बोलिदिएको छैन।
हजुर।
अदालतको मूर्ख्याइ कहाँनिर छ भनेर भन्दाखेरि दरखास्त नहालेसम्म त्यसले बोल्दैन, उसको आफ्नो विवेक हुँदैन, अदालतको विवेकै छैन, बिना विवेकको अदालत छ।
हजुर।
त्यो ढङ्गले गर्दाखेरि चाहिँ प्रवृत्तिगत समस्या ठुलो हो। नत्र भए स्थानीय सरकारले मजासँग वडाले वडाको जिम्मा लिन सक्छ, त्यहीँ उठाउन सक्छ, हुनेले दिन्छन् नहुनेले, त्यो हाम्रो त सम्पत्ति हो नि। त्यहाँ आफ्नो जात भाइलाई, जात जातिको मान्छेहरूलाई चाहिँ जम्मा गरेर दिने चलन चल्ती छ, धर्मको मान्छेहरूलाई जम्मा गरेर दिने चलन चल्ती छ, त्यो त हाम्रो सम्पत्ति थियो। त्यो सम्पत्तिलाई उपयोग गर्न तिमीहरू सक्छौ भनेर भन्ने मान्छे कोही भइदिएन। त्यसैले गर्दाखेरि अहिले मन्त्री, प्रधानमन्त्री आदि इत्यादि जोहरू हुनुहुन्छ, सङ्घवादी, केन्द्रवादी चिन्तन बोकेर उहाँ बस्ने, आदेशवादी भएर तलको मान्छे बस्ने, आदेश नमानेदेखि भोलि भोट टिकट पाइँदैन, टिकट नपायो भनेदेखि फेरि भोट के गर्नु माग्नु जाने, त्यो स्थितिमा अलमलमा राखिदिएको कारणले गर्दाखेरि मात्रै हो।
हजुर।
नत्र भए म के आशा विश्वास गर्न सक्छु भने विद्यालयको तहमा 12 क्लाससम्मको स्कुल तपाईँले गर्नुपर्छ, कसरी यो स्कुल चलाउनुहोस्, तपाईँ क्याम्पस तहको तपाईँको जिम्मा, ल प्रदेश सरकारले चलाउनुहोस् भनिदिएको भए त्यो मजै चल्थ्यो।
हजुर।
खाना दिनलाई यो जिम्मा तपाईँको हो, त्यो मान्छेहरू खाना पाएन मऱ्यो भने तपाईँको समातेर आउँछ भनेर भनिदिनुहोस् भनेर भन्ने हिम्मत गर्न सक्नु पर्दैन थियो। त्यो हिम्मत नगर्ने मानसिकता चाहिँ समस्या हो। किनभने हिजोको धङधङ्गी मैले गर्नुपर्छ भने हुटिट्याउँवादी बुद्धिको असर हो। किनभने मैले थाम्नुपर्छ भनेर थामिया हुनाले असर भए मात्रै हो, नत्र भए केही अप्ठ्यारो चाहिँ होइन। सक्छन्, तल गर्छन्, गरी पनि रहेछन्, दुई चारवटाले बदमासी गर्छन्, त्यो भने स्वाभाविक हो।
हजुर।
किनभनेदेखि हिजो पनि भएको थियो, आज नै हुन्छ। त अब त्यसलाई बदमासीलाई रोक्न तीका मान्छे तात्छन्, किनभने ओडाले उठाएको भएदेखि त अर्कोले तात्छ नि त।
हजुर।
यो तरिका चाहिँ गर्न सकिन्छ। मलाई लाग्छ यसरी गरिदिने हो भने समस्या हुन्न। होइन यहाँबाट राहतको प्याकेज बनाउने, त्यो प्याकेज चाहिँ हवाईजहाजले उता पुर्याउने अनि त्यहाँबाट गएर बाँड्ने हो भनेर भन्दै त बदमासी गर्छन् त्यो।
हजुर। डाक्टर चेम्जोङ, जस्तै अब यसलाई अहिलेको यो महामारीले विश्व आक्रान्त भइसके पछाडिको एउटा हामी अघि पनि कुरा गऱ्यौँ, सामाजिक आर्थिक अवयवहरूमा चाहिँ एउटा उथलपुथलको स्थिति सिर्जना गरेको छ। अब यो बेला चाहिँ हाम्रो एउटा हिजोको पूर्वीय दर्शनको हाम्रो जो नैतिक अनुशासन थियो, एउटा अवस्था थियो, तर हामीले चाहिँ पश्चिमाले लादेको विकासलाई नै सबै विकास भन्दै लाग्यौँ भने अब सामाजिकरणको विकासको पाटोमा हाम्रो चाहिँ पूर्वीय दर्शन, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्पराहरू कति चाहिँ अब कामयाबी बन्छन् र कति आकर्षित हुन्छन्, अथवा हामीले अब कसरी अब अपनाउन सक्छौँ या सक्दैनौँ?
मलाई चाहिँ अपनाउँछौँ कि अपनाउँदैनौँ यो एउटा कुरा हो। मलाई अर्कै कुरा अलिकति भन्न मन लागेको, अहिले यो विश्वस्तरको जो महामारी छ यो वास्तवमा योसँग कसरी जुझ्ने, यसलाई कसरी रोकथाम गर्ने, अनि यो फैलिहाल्यो भने पनि कसरी हामी यसको प्रभावलाई घटाउन सक्छौँ भन्ने कुरा विज्ञहरूसँगको सम्बन्धित कुरा हो यो।
हजुर। हजुर।
नेपालमा तपाईँले अहिले एकदम संयन्त्र बनिएको छ होइन, त्यो संयन्त्रमा यस्तो खालको महामारीमा विश्वमा विभिन्न ठाउँमा काम गरेर आएका अनुभव भएका मान्छेहरू होलान् नेपालमा, छैन भन्ने लाग्दैन हगि।
हजुर। हजुर।
तपाईँ अमुक मन्त्रालयको मन्त्री भएकै हैसियतमा होइन, सरकारको उपप्रधानमन्त्री र प्रधानमन्त्री भएकै हैसियतमा र त्यो अमुक मन्त्रालय सचिवालयको सचिव भएकै हैसियतमा र त्यही ठ्याक्क त्यही विभागको त्यही क्लिनिकको डाक्टर भएकै हैसियतमा मात्रै जे छ त्यसैलाई संयन्त्र बनाएर र खास गरेर हामी जहिले पनि पुरानो नियमअनुसार यस्तो खालको संयन्त्रलाई भोलि मुद्दा लाग्यो भने कसरी डिल गर्ने होला भनेर कहिलेकाहीँ अदालतको न्यायाधीश पनि संयन्त्रको अध्यक्ष बनाइदिने, अनि होइन अब अहिले त्यो गरेर अनि यो अनि गृहमन्त्री र रक्षा मन्त्री चाहिँ छुट्नै नहुने होइन, ताकि सडकमा मान्छे निस्किन्छन् उसलाई सनासोले च्याप्न पर्यो, यस्तो कुरा होइन।
हजुर। बनाइदिने।
अहिले संसारमा तपाईँले हेर्नुभयो भने पनि के देख्नुहुन्छ भने जस्तो एबोला भाइरसको बेलामा
हजुर।
युएस गभर्मेन्टले त्यति बेला ओबामाको सरकार हुँदाखेरि अफ्रिकामा जब त्यो महामारीको रूपमा फैलियो 10,000 स्वास्थ्य कर्मीहरू योसँग विशेष अनुभव भएकाहरू महामारीलाई कसरी रोक्ने भन्नेहरूलाई पठायो, अफ्रिकामा पठाएर उनीहरूले त्यहाँ काम गरे। अमेरिका पनि फाटफुट्ट, युएसएमा पनि फाटफुट्ट त्यो केसहरू आयो।
हजुर।
त्यति बेलाको मान्छे हुनुहुन्थ्यो रन क्लाइन भन्ने हुनुहुन्थ्यो उहाँहरूको पालामा। अनि पछिबाट त्यो उहाँलाई त्यो अनुभव भएको हुनाले पछिबाट युएसएमा पनि एबोला आउन नदिन के गर्नुपर्छ भन्ने पोलिसी बनाउनलाई उता अनुभव भएको मान्छेलाई त्यसको प्रमुख बनाएर गरियो। अब अहिले हेर्नुहोस्, डोनाल्ड ट्रम्पको पालामा यो संयन्त्रलाई हेर्ने चाहिँ आफ्नै ज्वाइँलाई बनाएको छ के, हो कि? ज्वाइँको त ज्वाइँ त व्यापारी हो, त्यो अनुभव छैन। अनि जस्तो मैले जर्मनीमा हेर्दै थिएँ, जर्मनीले मृत्युको दर 2%मा राखेको छ, जबकि फ्रान्समा स्पेनमा 10-12% गयो, बेलायतमा पनि निकै माथि, अलिकति माथि गयो, 4%को हाराहारीमा गयो बेलायतमा, जर्मनीमा 2मा झऱ्यो। जर्मनी मात्रै त्यो ट्याकल गर्ने हो। जर्मनीको अहिले यो सवाललाई हेरिरहने र लिड गर्ने मान्छे सार्स 2012 को प्रब्लमको त्यो महामारीको बेलामा जसले हेरेको थियो उहाँले नै हेरिरहनु भएको छ। अब हाम्रोमा के छ, हाम्रोमा भएभरको 6-7 वटा मन्त्रालय हुनुहुन्छ, त्यसभित्रका सचिवहरू हुनुहुन्छ, कसरी डिल गर्ने भन्ने कुरामा होला नि त। हाम्रो त तपाईँको युएन भलिन्टियर सिस्टममा छ, अब युएन पिस किपिङ फोर्सेसमा चाहिँ मेडिकल टिमहरू गएको छ होइन, त्यो अनुभवहरू सम्हालेकोहरू होला महामारीलाई कसरी डिल गर्ने भनेर। अब ठ्याक्क ठ्याक्क तपाईँ पदअनुसार पदले त महामारी त रोक्ने होइन, रोक्ने त तपाईँको कार्यक्षमता र दक्षताले हो। त्यसैले मैले अघि भने नि, त्यो दक्षता होइन, त्यो आत्मविश्वास नभइकन हावामा चाहिँ हान्न परिराखेको छ के, एउटा कुरा त्यो। त्यसले गर्दाखेरि पनि हाम्रोमा अब हेरौँ न नीति यो गर्ने कुरामै अन्यत्र देशले 2 हप्ता 3 हप्ता 3 हप्ता 4 हप्ता लकडाउन गरौँ त, हाम्रोमा चाहिँ के हो, लोभी साहुले गोजीबाट पैसा चाहिँ ऋण दिन पर्यो जस्तो गरेर 1 हप्ता फेरि 1 हप्ता फेरि 1 हप्ता निकालिराखेको छ होइन। त्यसले गर्दा यसले आत्मविश्वासको कमी, ज्ञानको कमी हरेक कुरालाई देखाउँछ जस्तो लाग्छ। अब आउँछु म मूल प्रश्नमा। हाम्रो सामाजिकीकरणमा अब पूर्वीय भन्ने भन्दा पनि भनौँ एउटा सादा जीवन, सामान्य जीवन, प्रकृतिसँगको नजिकको सम्बन्ध, अनि एकदम भनौँ न आधुनिकताका नाममा हरेक कुरा अर्काबाट सिक्ने प्रवृत्तिहरू चाहिँ अलिकति घट्छ होला। र मैले अघि पनि भनेको जस्तो हाम्रो विकासको मोडल अहिले विभिन्न क्वेसन आइरहेछ। म नेकपाको प्रवक्ताको अस्ति सुन्दै थिएँ, अब विकासको मोडेल फेल भइसक्यो, हामीले चाहिँ विकास कहिले नपढाए जस्तो के, अब बल्ल उहाँहरूले पढाउन थाल्नु भएको छ। अघि हामी 90sबाट त्यही होइन, परनिर्भर विकास कि आत्मनिर्भर विकास, अपविकास गर्ने कि विकास गर्ने, त्यसका लागि के कस्तो नीतिहरू ठिक होला। हामी त हाम्रो सानै कक्षा कोठासहित त्यसभित्र हामीले छलफल गरिराखेको होइन, लेखिराखेको, बोलिराखेको कुरा हो। अब यहाँ कस्तो छ भने आदि विचारको र कुनै पनि कुराको आधिकारिकता र वैधता पनि तपाईँलाई तपाईँको पार्टीको नेताले भनिदिनुपर्छ, प्रवक्ताले भनिदिनुपर्छ, अनि ओहो भनेर हामी सबै दौडिनु पर्ने के। त्यसो हुँदा विकासको मोडेलले अब नयाँ एउटा खालको नयाँ
रिथिङ्क हुन्छ,
यो पुनर्संरचित हुन्छ अथवा यसभित्र पनि पुनर्जागरण आउँछ भन्ने मलाई लाग्छ। हामी अब फेरि वामको कुरा आयो होइन, मार्क्सको कुरा आयो। आदिम साम्यवादी समाजको जो परिकल्पना गरेको थियो होइन, र साम्यवादी समाजको जो परिकल्पना गर्छ सामान्य हिसाबले आफ्ना आफ्ना आवश्यकता अनुसार आफू आफैले उत्पादन गर्ने, आफैमा आत्मनिर्भर खालको समाजहरू, त्यो भए त यस्तो के हुन्थ्यो होला र। तर हुँदैन भन्न चाहिँ सकिन्न। किन? 200 वर्ष, 300 वर्ष, 400 वर्ष, 500 वर्ष अगाडि पनि हामी यो ढङ्गको ग्लोबलाइज नहुँदाखेरि पनि वास्तवमा यस्तो खालको महामारीले गर्नु नगर्नु गरेको छ होइन। 1918मा जसलाई स्पेनिस फ्लू भनियो, अहिलेको स्थितिमा हो भने स्पेनिस फ्लू भन्न मिल्दैन। युएसएको आर्कान्सा स्टेटबाट त्यो निस्किएको थियो सुँगुर, त्यो एक खालको स्वाइन फ्लू हो। त्यो बिस्तारै सुरु भक्काभक विश्वयुद्धको त्यो अन्तिम वर्षमा चाहिँ युरोपमा यति मर्यो, स्पेनमा 60-70 लाख मान्छेको ज्यान गएको हुनाले स्पेनमा सबभन्दा बढी गएको हुनाले स्पेनिस फ्लू भन्यो। तर त्यति बेला 1918मा सान फ्रान्सिस्कोमा सबैले मास्क लाउनु पर्ने नियम बनाए हगि, अनि नियम बनाए, अनि मास्क नलाई सडकमा हिँड्नेलाई गोली हान्ने आदेश पनि दिए, गोली पनि हाने हगि।
हजुर
अब तर सिकिन्न रहेछ भन्ने त के त भने अहिले डोनाल्ड ट्रम्प पनि म मास्क लाउँदिनँ लाउँदिनँ भनेर अस्ति न्यु खोज्दै गरेको पनि सुनियो होइन।
सुनियो हो।
तर अहिले तपाईँले
हजुर
G7 देशहरूलाई हेर्नुहोस्, अमेरिका, फ्रान्स, जापानलाई नराखौँ, अमेरिका, फ्रान्स, बेलायत, इटाली, जर्मनी, उनीहरूमा अहिले सङ्क्रमणको दर जहाँ बेसिकली मास्क लाउने कल्चर होइन, मास्क लाउने सामाजिक बानी होइन, उनीहरूकोमा अहिले मृत्युदर एकदमै 8, 10, 12, 15, अझ फ्रान्समा त 15 पुग्यो हगि।
हजुर हजुर हजुर
तर हामी इस्ट एसिया जस्तो फोर टाइगर्सको कुरा गरौँ होइन, अमेरिकामा र दक्षिण कोरियामा, ताइवानमा, हङकङमा र दक्षिण कोरिया, ताइवान, हङकङ र सिङ्गापुर, यो चारवटामा जनवरीको 19देखि लिएर 23को बिचमा फैलिएको हो।
हजुर हजुर
अमेरिकामा पनि त्यही हो,
हजुर
त्यो लेभलमा उता गयो। अब यता फोर टाइगर्स अथवा एसियाकाहरूले यो फोर टाइगर्सको कुरा गर्यो भने 1% पनि छैन मृत्युदर, सङ्क्रमण पनि बढी छैन। तपाईँले हेर्नुहुन्छ इस्ट एसियाकोहरू यहाँनिर टुरिस्ट आउँदा ग्रुपमै आउँदा पनि सबैको मुखमा मास्क लगाएको हुन्छ होइन, यही महामारी नहुँदा पनि।
हजुर हजुर
तर युरोपियन अमेरिकनहरूले लाउँदैन नि त।
हजुर
त्यसैले हामी हाम्रो जीवन पद्धतिलाई, जीवनको दैनिकीलाई सामाजिक हिसाबमा पनि अब फेर्छौँ होला, बदल्नुपर्छ, बदलिन्छ जस्तो लाग्छ।
बदल्नु पर्छ। डाक्टर कोइराला, हामी अब कार्यक्रमको अन्तिमतिर नै छौँ। अब हाम्रो चाहिँ जीवन पद्धतिसँगै चाहिँ राज्यले पनि यो खालको चाहिँ भूमिका चाहिँ निर्वाह गरेन भनिराख्दाखेरि अब हामी सुझाव दिँदाखेरि अब एक हिसाबले यो प्रकृतिवादी विकासको अवधारणा अथवा प्रकृतिलाई चाहिँ एउटा विकासको नाममा चाहिँ दोहन गरियो र यसको परिणाम आयो भनेर पनि भनिराख्दाखेरि अब हामीले चाहिँ के प्रकृतिमैत्री विकासको मोडेलमा अलिकति सोच्नुपर्छ?
मैले त कसरी देख्छु भनेदेखि नि स्थानीय सरकार, स्थानीय तहमा भएका मान्छेहरूसँग गजबको मोडेल छ, उनीहरू नै जानकार हुन्, किनभने प्रकृतिसँग बसेका उनीहरू हुन्।
हजुर हजुर
हामी त्यो प्रकृतिलाई जितेका मान्छेहरू, जितेका मान्छेहरूको हालत बिग्रियो, त्यसैले गर्दाखेरि बसेका मान्छेसँग सिकौँ।
स्थानीय सोचाइ।
सिक्दाखेरि थुप्रै कुरा आउँछन्। जो उदाहरणको लागि भनौँ, लोकतन्त्र सिक्नुपर्ने भयो भने त्यो मगरसँग सिके हुन्छ, लोकतन्त्रको तरिका तिनीहरूसँग छ।
हजुर
एक अर्कोको सहयोग सिक्नु पऱ्यो भने थारूसँग गएर सिके हुन्छ, त्यहाँ गएर छ।
हजुर
अब यस्तो भनेपछि मैले चाहिँ के भन्नु खोजेँ भने यी कुराहरू कहाँ छन् भन्दाखेरि हाम्रा पूर्वीय दर्शनमा छन्।
हजुर
दर्शनमा गएर तपाईँ चाहे मुन्दुम पल्टाउनुहोस्, चाहे चाहिँ वेद पल्टाउनुहोस्, चाहे चाहिँ त्रिपिटक पल्टाउनुहोस्, जे जे पल्टाउनुहुन्छ त्यो तपाईँको रहर होला। त्यहाँबाट चाहिँ आउने किसिमको चिज के हो भनेर चाहिँ हाम्रा मान्छेहरूले शरीरलाई कति ध्यान दिने, मनलाई कति ध्यान दिने र आत्मा, जसलाई आत्मा भनेको आत्मा भनेर भनेको भन्न मन लागेन भन्दै त्यो कस्मिक इनर्जीलाई भन्नुहोस् न, त्यो कस्मिक इनर्जी जसले जिन्दगी चलाउँछ त्यसलाई कति ध्यान दिने र अन्ततोगत्वा हो के, यो किसिमको कुराकानीमा हाम्रा पुर्खाहरूले भनेका छन्।
हजुर हजुर
त्यसो हुँदाखेरि यी कुरालाई सन्तुलनमा खोज्न जानियो भने हाम्रो ढङ्गको विकास बन्छ।
हजुर
त्यो हाम्रो ढङ्गको विकासको निम्ति चाहिँ अब ठिक अवसर हो भनेर भन्ने मैले बुझ्छु।
हजुर
किनभनेदेखि पश्चिमा ढङ्गको विकासले हामीलाई स्वतन्त्र बनाइदियो, पश्चिमाहरू पनि भागे जाबो एउटा कोरोनासँग डराएर है।
हजुर हजुर हजुर
अब त्यो जाबो कोरोनासँग डराउनु पर्ने किन भयो भनेर भन्दाखेरि उनले बनाएको विकास काम गर्दो रहेछ भन्ने उनले थाहा पाए।
हजुर
उनका चलनचल्तीलाई उनले विश्वास गरेर हेरे, उनका चलनचल्तीमा पनि खोट देखे उनीहरूले, खानपानमा खोट देखे, हात धुनेमा खोट देखे, टोयलेट जानेमा खोट देखे।
हजुर
अब उनका खोटै खोटहरू भेटाइरहेका छन्। हामी कहाँ त त्यसरी खोट भेटिँदैन नि त। हाम्रा मान्छेले त जिन्दगी जिएका छन् नि त।
हजुर
पहाडमा कसरी जिउने, मधेसमा कसरी जिउने, हिमालमा कसरी जिउने। मलाई लाग्छ यो ढङ्गले हाम्रा मान्छेको चलनचल्ती पढौँ, पढिसकेपछि हाम्रा शास्त्रीय चिन्तनहरूले के भनेका छन् त्यसलाई हेरौँ, अनि पछि गएर चाहिँ पश्चिमीहरूको कुराहरू चाहिँ जोडौँ।
हजुर
किनभने पश्चिमले गरेको त्यो भयङ्कर विकास त्यसलाई त नाइ भन्नु हुँदैन नि त, त्यो त सम्पत्ति हो। त्यसो हुँदाखेरि यी तिनै थरीलाई चाहिँ मिलायो भने मलाई लाग्छ नेपाललाई मात्रै होइन कि विश्वलाई पनि हामीले विचारहरू प्रदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
डाक्टर चेम्जोङ अन्तिममा।
हजुर, अब त्यो हामी पुरानो जीवन पद्धतिमा, एकदमै आत्मनिर्भर जीवन पद्धतिमा हामी जान सक्छौँ कि सक्दैनौँ, त्यो एउटा अहम प्रश्न हो।
हजुर
जाँदाखेरि हामी यस्तो महामारीबाट बच्थ्यौँ कि भन्ने कुरा छ, तर त्यो जान सकिने महामारी हिजो प्राचीन कालमा पनि भएको, माध्यमिक कालमा पनि भएको र आज पनि भएको हुनाले पुरानो जीवन पद्धतिको त्यो मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको भने जस्तो गरेर त्यो एउटा कथा सम्झिने कुरा मात्रै हो।
हजुर
आज भएको सुविधाहरूबाट आजको जीवनको दैनिकीलाई कसरी व्यवस्थित गर्ने र अघि भनियो नि जस्तो सामाजिक दूरी, एकअर्कामा सद्भाव र एउटा सभ्य सम्बन्ध र सहयोगी होइन, सर्वे भवन्तु सुखिन भन्ने खालको भावनाको विकास कसरी गर्ने हो। त्यो हुँदाखेरि हामी शारीरिक रूपमा दूरीलाई अलिकति बढाउँला, तर अहिलेको कोरोनाको कुरा न हो यो त।
त्यस पछाडिका
अहिले चाहिँ होइन 3 मिटरमा चाहिँ त्यो कोरोनाको भाइरस चाहिँ भुइँमै खस्छ, उडेर आउँदैन भन्नु। अर्को हावाबाट सर्ने छ हेर्नुहोस् होइन, संसारभरि बोट बिरुवाको अनेक बीजहरू हावाले उडाएर गरेको छ, रोग पनि यसरी हावाले उडाएर ल्याउँछ।
हजुर हजुर
त्यति बेला फेरि अर्कै नारा आउला होइन। त्यसो हुँदाखेरि हामी यस्तो खालको सङ्कटहरूबाट कसरी बच्ने भन्ने कुराको नीतिगत कुराहरू चाहिँ राज्यले बनाइराख्नुपर्छ। यस्तो खालको एउटा स्थायी संयन्त्रहरू हुनुपर्छ। त्यस्तो संयन्त्रमा तपाईँले पदले त्यो संयन्त्रमा बस्ने होइन, विज्ञताले बस्ने हो।
क्षमताले बस्ने, विज्ञताले बस्ने।
अहिलेकै रोग पनि विज्ञतासँग सम्बन्धित हो होइन। त्यसैले अब यो उता कोरोना भन्थे, हाम्रोमा पनि करुणा भन्ने शब्द त पहिल्यै छ, त्यसैले सबै हामी करुणामयी हुनु पर्यो भन्ने खालको यहाँ चाहिँ त्यस्तो खालको सन्देश आउन सक्छ कि, त त्यस्तोले हामीलाई काम दिँदैन।
हजुर, हस् त आजको यो लकडाउन विशेषमा अत्यन्तै महत्त्वपूर्ण विषय, खास गरी राज्यको दायित्व र समाजीकरणको प्रश्नको विषयमा यहाँहरूले गहन विचार राखिदिनु हो। त्यसको लागि यहाँहरू दुवैजना विज्ञलाई कार्यक्रमतर्फबाट धेरै धेरै धन्यवाद।
न्यौपानेजी धन्यवाद, हाम्रो कुरा राख्ने मौका दिनुभयो।
धन्यवाद।
दर्शकवृन्द, आजको लकडाउन विशेषमा खास गरी राज्यको दायित्व र सामाजिकरणको प्रश्न भनेर हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि अब यो कोरोना भाइरसको महामारीले सिर्जना गरेको एउटा विपत्तिले फेरि सम्भावनाका ढोकाहरू खोलेको छ। यो ढोकाहरूमा हामीले कसरी जीवनयापन गर्ने, हाम्रो मानवीय व्यवहार, हाम्रो चिन्तन, दृष्टिकोण र प्रणाली के हुने भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि यसले केही नयाँ मार्गनिर्देशन गरेको हाम्रो विश्वास छ, निष्कर्ष छ। यो लकडाउन विशेषमा विज्ञहरूसँगको छलफल हेरेर साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै सामाजिक दूरी कायम गरौँ र बचौँ र बचाउँ भन्ने भावनाको जागृत गरौँ। यो विपत्तिको बेला सबैले संयमता अपनाउँ, सहयोग गरौँ, सद्भाव बढाउँ भन्दै आजको लकडाउन विशेषमा म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।